नमस्ते सर म्यामहरू, तपाईको अस्ति नैसम्म वर्तमान पुनको 3200 सुन भन्ने नारा लगाउँदा लगाउँदै 2200 पनि तोड्न गाह्रो भइरहेको सेयर मार्केटमा चाहिँ अहिले चाहिँ विष्णुको कृपाले मार्केटले चाहिँ अब 2400 पनि छिट्टै नै तोड्न लागेको छ। त्यसैले जय श्री विष्णुको नाम लिँदै आजको यस मार्केटको एनालाइसिस सुरु गरौँ है त। यस भिडियोमा चाहिँ मैले चाहिँ आज चाहिँ मार्केटमा के कस्तो गतिविधिहरू चलिरहेको छ र मार्केट अब कतिसम्म जान सक्छ र कतिबाट रिट्रेसमेन्ट लिन सक्छ भनेर पनि बताउने छु र हजुरहरूले कमेन्ट गर्नुभएको सेयरहरूको बारेमा पनि बताउने छु। ल ढिला नगरिकन आजको टेक्निकल एनालाइसिस सुरु गरौँ है त। हजुरहरूले चाहिँ थम्बनेलमा पनि सही पढिसक्नु भएको छ। आज मार्केटमा चाहिँ तपाईँको चाहिँ 54 अङ्कको वृद्धि सँगसँगै आज चाहिँ 1100 करोडको चाहिँ भोल्युम परेको छ, अर्थात् 11 करोड 11 अर्बभन्दा माथिको भोल्युम परेको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि अधिकांश भ्युवरहरूले चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, त्यसैले हजुरहरूलाई चाहिँ भिडियो मन परेमा भिडियोलाई लाइक गरेर कमेन्ट गरेर र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र भिडियोको सुरुवात गरौँ है त। आज चाहिँ हाम्रो 17 जुलाई साउन 2 गतेको दिन आज चाहिँ मार्केट चाहिँ तपाईँको चाहिँ 54 अङ्कले बढेर तपाईँको चाहिँ 2364मा गएर चाहिँ क्लोजिङ दिएको छ भने आज चाहिँ हिजोभन्दा अगाडिको दिनमा भन्दा सबभन्दा धेरै भोल्युम आज चाहिँ 11 अर्बको, ए सरी है, आज चाहिँ 12 अर्बको भोल्युम पर्न सफल भएको छ। आज मार्केटमा 12 अर्बको भोल्युम पर्नु भनेको यो चाहिँ तपाईँको विगतको लगभग दुई चार वर्षकै सबैभन्दा धेरै भोल्युम परेको छ भने आज चाहिँ तपाईँको सुरुदेखि नै मार्केटमा बाइङ प्रेसर आइरहेको थियो। बिचमा केही इन्ट्राडे करेक्सन आए तापनि तपाईँको मार्केट चाहिँ बढेरै बन्द हुन सफल भएको छ है त। आजको सर्किट हान्ने कम्पनीमा चाहिँ तपाईँको CFCL, HEIP, SHEL, AKJCL, MHL, CHDC जस्ता कम्पनीहरू परेको छ भने तपाईँको लगातार हाम्रो चाहिँ 1800बाट बढेको मार्केट चाहिँ तपाईँको अहिले 2153को एरियाबाट चाहिँ तल झरिरहेको थियो भने अहिले चाहिँ तपाईँको 2030कैबाट सपोर्ट लिएर चाहिँ मार्केटले चाहिँ अब 2400 तोड्ने तयारी गरिरहेको छ है त। मार्केटले 2400 तोड्नलाई चाहिँ एकदमै दह्रो भोल्युम जम्मा गरिरहेको छ भने अब चुकुलको हिसाबले चाहिँ तपाईँको चाहिँ 2389मा चाहिँ एउटा सानो रेजिस्टेन्स रहेको यसले बताउँछ भने तपाईँको त्यस पछाडि हामीले चाहिँ बोलिन्जर ब्यान्ड लगाएर हेर्ने हो भने मार्केट चाहिँ अहिले चाहिँ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा नै रहिरहेको छ। त्यही भएर जबसम्म मार्केटले चाहिँ अप्पर ब्यान्डलाई छोडेर माथि बढिरहेको छ तबसम्म चाहिँ हामीले डराउनु पर्ने अवस्था देखिँदैन भने एमएसिडीमा पनि तपाईँको अहिले चाहिँ बाइङ सिग्नल भ्यालिडै रहेको छ। अहिले चाहिँ पोजिटिभ हिस्टोग्राम ठुल्ठुला हिस्टोग्राम बारहरू बनिरहेका छन् भने तपाईँको बुलिस हाम्रो बाइङ क्रस ओभर पनि तपाईँको चाहिँ 3 जुलाईमै दिएको 22 क्रस ओभर चाहिँ अहिलेसम्म भ्यालिड रहेको छ। तर आरएसआईमा भने केही डराउनु पर्ने अवस्था देखिन्छ। आरएसआईमा चाहिँ मार्केट चाहिँ 84को एरियामा पुगिसक्यो, जसले चाहिँ ओभरबाउट, हामी चाहिँ ओभरबाउट जोनमा छौँ कि भनेर बताउँछ भने तर हामीले यही नै फेरि पनि विकली लेभलमा लाएर हेर्ने भने चाहिँ विकली लेभलमा चाहिँ आरएसआई भर्खरै 70को लेभलमा पुगिरहेको छ। त्यही भएर मिड टर्म वा तपाईँको लङ टर्मको लागि चाहिँ यो मार्केटको सिचुएसन चाहिँ एकदमै राम्रो देखिन्छ भने तपाईँको मार्केटले चाहिँ अहिले विकली लेभलमा पनि तपाईँको चाहिँ 2200को चाहिँ जुन त्यो 1800देखि 2200को बिचको बक्स प्याटर्न थियो त्यो बक्स प्याटर्न तोडेर अहिले अपवर्ड ट्रेन्ड समाइसकेको छ। यसको अर्थात् हामीले चाहिँ लामो समय 24 महिनादेखि साइडवेज रहेको मार्केट चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अप ट्रेन्डमा लागिरहेको छ भनेर विकली क्यान्डल स्टिकमा पनि हेरेर भन्न सक्छौँ भने तपाईँको अहिले डेली क्यान्डलमा त पिभोट पोइन्टको सबै पोइन्टै तोडिसकेको छ भने तपाईँको अहिले विकली लेभलमा चाहिँ तपाईँको पिभोट पोइन्ट लगाएर हेर्ने हो भने चाहिँ पिभोट पोइन्टले चाहिँ तपाईँको R1 resistance 1 2295 चाहिँ तोडिसकेको छ भने मार्केटलाई चाहिँ अब तपाईँको अबको मार्केटमा रेजिस्टेन्स भनेको चाहिँ 2521को एरियामा चाहिँ पिभोट पोइन्टले चाहिँ रेजिस्टेन्स रहेको देखाइरहेको छ भने सुपर ट्रेन्डले चाहिँ हाम्रो मार्केटमा चाहिँ बाइङ सिग्नलै अहिलेको लागि चाहिँ भ्यालिड गरेको हामीले यहाँबाट देख्न सक्छौँ है त। त्यस पछाडि हामीले मार्केटमा तपाईँको विकली लेभलमा पनि एनालाइसिस गरेपछि तपाईँको अहिले चाहिँ ट्रेन्ड बेस फिबोनाची तानेर हेर्ने हो भनेको हामीले चाहिँ अहिले चाहिँ तपाईँको 1950देखि चाहिँ तपाईँको 2200सम्म ट्रेन्ड बेस फिबोनाची तानेर त्यो रिट्रेसमेन्ट तानेको अनुसारलाई मान्ने हो भने मार्केटले चाहिँ अहिले चाहिँ ठ्याक्क आफ्नो अप्टिमम पोइन्ट भनेको 1.618को पोइन्टसम्म चाहिँ पुगिसकेको छ है त। तपाईँको यदि ट्रेन्ड बेस मार्केट चाहिँ 1.618को पोइन्टमा पुग्छ भने चाहिँ के रिट्रेसमेन्ट आउन सक्ने यसले जनाएको छ र ठ्याक्कै त्यसकै रिट्रेसमेन्ट पोइन्ट भनेको तपाईँको हेर्नु त 2367मा रिट्रेसमेन्ट पोइन्ट रहेको छ भने मार्केट चाहिँ 2364मा गएर रोकिएको छ। यसको मतलब चाहिँ त्यो रिट्रेसमेन्ट पोइन्टले चाहिँ मार्केटलाई अलिकति दुःख दिने खालको अवस्था देखिन्छ भने तर तपाईँको यदि मार्केटमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट भएको छ भने मार्केटले चाहिँ तपाईँको डेली रिट्रेसमेन्ट भनेको करेक्सन क्यान्डल बन्नै पर्छ भन्ने जरुरत चाहिँ छैन है। करेक्सन चाहिँ आउनुपर्छ मार्केटमा, तर तपाईँको डेली करेक्सन क्यान्डल चाहिँ बन्नै पर्छ भन्ने चाहिँ छैन। इन्ट्राडे करेक्सनले पनि तपाईँको बुलिस मार्केटमा चाहिँ यसरी पचाउन सक्छ है त। योभन्दा अगाडि पनि विष्णु पौडेल अर्थमन्त्री आउँदाखेरि तपाईँको 1800को मार्केट चाहिँ लगभग 14 दिनकै अन्तरालमा 2200मा पुगिसकेको थियो भने विष्णु पौडेल आउँदाखेरि सेयर मार्केट यसरी बढ्ने चाहिँ हामीले चाहिँ सामान्य कुराको रूपमा लिन सक्छौँ है त। त्यस पछाडि तपाईँको नेप्सेको चाहिँ तपाईँको डेली कुरा गरिसकेपछि अब मार्केटको रिट्रेसमेन्ट पोइन्ट चाहिँ यही 2400कै एरियाबाट चाहिँ रिट्रेसमेन्ट लिन सक्छ कि भनेर देखिन्छ। यदि मार्केटले चाहिँ 2400को एरिया पनि तोड्न सफल भयो भने चाहिँ मार्केटलाई अब 2500मा पुग्न चाहिँ कसैले पनि रोक्नेवाला छैन। त्यही भएर अब हामीले चाहिँ भोलिको दिन तपाईँको अब भोलि र पर्सिको दिन चाहिँ मार्केटमा चाहिँ अब तपाईँको 2300 वेडनेसडे आज भइगयो, अब भोलि थर्सडे, भोलि यदि मार्केटले तपाईँको थर्सडेको दिन चाहिँ 2400 पनि तोड्यो भने चाहिँ सन्डेदेखि एकदमै राम्रो बुलिस र्याली आएको हामीले देख्न सक्छौँ भने तपाईँको भोलि चाहिँ अलिकति सामान्य रूपमा प्रफिट बुकिङ आयो भने पनि सन्डेदेखि चाहिँ माहौलमा केही परिवर्तन आउने चाहिँ हामीले देख्न सक्छौँ है त। तपाईँको नेप्सेको एनालाइसिस चाहिँ यति नै रहेको छ। तपाईँको मार्केटमा चाहिँ अहिले चाहिँ 1200 करोडको भोल्युम पर्न सफल भएको छ भने मार्केटले चाहिँ एकदमै पोजिटिभ र्याली समातेको छ। अब बुलिस मार्केटमा कसरी कारोबार गर्ने भनेर चाहिँ मैले अघिल्लो भिडियोमा पनि बताइसकेको छु। त्यसै कारणले तपाईँले चाहिँ कस्ता कस्ता कम्पनी चुज गर्नुपर्छ भने अघिल्लो भिडियो हेर्नु होला। तपाईँले चाहिँ चुज गर्नलाई सस्ता खालका कम्पनीहरूमा चाहिँ तपाईँले ट्रेडिङको लागि हेर्न सक्नुहुन्छ भने मिड क्यापका कम्पनी र तपाईँले चाहिँ लङ टर्मका कम्पनी गरेर तीन खाले कम्पनीहरू छुट्याउनुपर्छ है त। त्यस पछाडि अब आज चाहिँ हाम्रो भ्युवरले कमेन्ट गर्नुभएको भ्युवरहरूको कमेन्टतिर पनि जाऊँ है त। लाइभ आउने होइन 11 घन्टा भनेर भन्नुभएको छ हाम्रो जक्सन सरले। सर लाइभ त आउनुहुन्थ्यो है, तर अहिले म अलिकति बिजी छु, तपाईँको पछि कुनै दिन टाइम मिलाएर आउँला नि है त। ल तपाईँको त्यस पछाडि पिएचसिएल भनेर भनिरहनु भएको छ है त। पिएचसिएल भनेर भनिरहनु भएको छ। पिएचसिएल भनेको पिपुल्स हाइड्रो पावर कुरा गरिरहनु भएको छ। पिपुल्स हाइड्रो पावर कम्पनी पनि अहिले चाहिँ तपाईँको हाइड्रो पावर सेक्टरमा त पिपुल्स हाइड्रो पावरमा जानुभन्दा पनि पहिला चाहिँ हामीले चाहिँ हाइड्रो पावर सेक्टरमै जानुपर्छ है त। तपाईँको हाइड्रो पावर सेक्टरमा गएर हेर्ने भने हाइड्रो पावर सेक्टरले चाहिँ अहिलेको आफ्नो हाई भनेको एकदमै अहिलेको रिसेन्ट हाई नै तपाईँको विकली लेभलमा पनि जाने हो भने रिसेन्ट हाई तपाईँको अहिले चाहिँ जुन त्यो मार्केट 1800 2200सम्म खेल्थ्यो नि हो, त्यसरी नै तपाईँको हाइड्रो चाहिँ हाम्रो चाहिँ 2700सम्म खेल्थ्यो भने अहिले हाइड्रोले चाहिँ आफ्नो त्यो 2700को रिसेन्टली हाई तोडेको छ। त्यही भएर अब चाहिँ हाइड्रो चाहिँ तपाईँको 2700बाट बढेर चाहिँ 3600को एरियासम्म पुग्न सक्ने चाहिँ आकलन गरेका छन्। त्यही भएको कारणले अहिले हाइड्रो सेक्टरमा चाहिँ बुलिस र्याली आइरहेको कारणले हाइड्रो कम्पनीहरू चाहिँ बढिरहेका छन्। तर हाइड्रो सेक्टरभित्र हाइड्रो सेक्टर पनि तपाईँको चाहिँ आफैमा एउटा नेप्से जस्तो हो कि हाइड्रो सेक्टरभित्र तपाईँको लो क्याप कम्पनीहरू पनि छन् होइन, मिड क्याप कम्पनीहरू पनि छन्, हाई क्याप कम्पनीहरू पनि छन्, अनि तपाईँको एकदम फन्डामेन्टल राम्रा कम्पनी पनि छन्, झुर कम्पनी पनि छन्। त्यही भएको कारणले हाइड्रो सेक्टर चल्यो भन्दैमा सबै कम्पनीहरू चाहिँ बढ्दैनन् है। तपाईँले चाहिँ मिलाएर सबै कम्पनीहरू चाहिँ मिलाएर तपाईँले चाहिँ लो क्याप कम्पनीहरूमा ट्रेडिङ गर्नको लागि थाल्नुभयो, अलिकति थोरै पैसाको ट्रेडिङ अनि थोरै चाहिँ अलिकति सस्ता सस्ता कम्पनीहरूमा अहिले लगानी गर्नुभयो र थोरै चाहिँ लङ टर्मको लागि लगानी गर्नुभयो भने हाइड्रो पावर सेक्टरबाट पनि राम्रै प्रफिट हुने देखिन्छ भने अब तपाईँले भन्नुभएको कम्पनी पिएससिएलमा जाऊँ है त, पिपुल्समा जाऊँ। पिएससिएलको कुरा गर्ने भने पिएससिएल पनि तपाईँको अहिले चाहिँ मार्केट चाहिँ 2200को र्याली समातेसँग मार्केटले पनि 2400को र्याली समातेसँगै तपाईँको पिएससिएल पनि अहिले त्यही र्यालीमा बढिरहेको छ। पिएससिएलको लागि अहिले तपाईँको रिसेन्ट लेभलको रेजिस्टेन्सको कुरा गर्ने भने अब पिएससिएलले चाहिँ तपाईँको अहिले विकलीमा होइन, सरी पिएससिएल चाहिँ हामीले डेलीमै लगाऊँ, पिएससिएल चाहिँ हामी डेलीमै जाऊँ। हामीले चाहिँ डेलीमा पिएससिएलको कुरा गर्ने भने चाहिँ पिएससिएलको चाहिँ तपाईँको अहिले नै तपाईँको चाहिँ 350को एरियामा चाहिँ रेजिस्टेन्स देखिन्छ भने अब यति यसले चाहिँ 350को रेजिस्टेन्स तोड्यो भने यो कम्पनी चाहिँ तपाईँको मजाले नै तपाईँको चाहिँ 400सम्मको एरियामा जाने देखिन्छ। त्यही भएको कारणले 350को रेजिस्टेन्स तोड्छ कि तोड्दैन हजुरले चाहिँ पिएससिएलमा त्यो हेर्नु होला है त। यति भन्दै आजको यो भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ यस्तै अरू अरू कम्पनीहरूको बारेमा पनि जान्न मन लागेको छ भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नु होला र हजुरहरूलाई चाहिँ कम्पनीहरूको बारेमा जान्न मन लागेको छ भने आफ्नो कम्पनीहरूको नाम चाहिँ यही भिडियोको तल कमेन्ट गरिदिनु होला, मैले यसरी नै एनालाइसिस गर्नेछु है त। पिएससिएलको अरू केही कुरा गर्नु परेन। पिएससिएल चाहिँ तपाईँको लगभग मार्केटमा हेर्ने भने पिएससिएल चाहिँ तपाईँको अहिले कति लाख, पिएससिएल चाहिँ अब 40 लाख कित्ता मात्रै भएको कम्पनी छ होइन। पब्लिक सेयर चाहिँ तपाईँको त्यसमा पनि लोकलको 75 10 85 85मा 15 ए त ल ठिक छ है। तपाईँको चाहिँ अहिले 48 लाख चाहिँ यसको चाहिँ तपाईँको पब्लिक सेयर रहेछ। 48 लाख भनेको चाहिँ लगभग लगभग तपाईँको हाइड्रोमा मिड क्याप हाइड्रो जस्तो हो, लो क्याप हाइड्रो चाहिँ होइन है, किनकि 12-15 लाखको हाइड्रो पनि पाउँछ। त्यही भएको कारणले यसमा अलिकति मुभ आउन चाहिँ गाह्रो गाह्रो देखिन्छ। तर तपाईँको यसको इपिएसहरूको कुरा गर्ने हो भने चाहिँ त्यस्तो इपिएस कति छ यसको? यसको इपिएस चाहिँ 8 रुपियाँ, पोजिटिभै इपिएस भएको कम्पनी त पिपुल्स चाहिँ होइन। पिपुल्स कम्पनी तपाईँको लगभग लगभग मिड क्याप टाइपको कम्पनी हो हाइड्रोको होइन। हाइड्रोमा मुभ आउँदाखेरि यसको पनि मुभ आउन सक्छ। तपाईँले चाहिँ अब यसलाई अहिले मजाले होल्ड गरेर राख्नुहोस्। यति यसले चाहिँ तपाईँको लगभग लगभग 380को एरिया तोड्यो भने त्यसपछि चाहिँ यसले यसको हाई भनेको तपाईँको 415को एरियासम्म छ। त्यही भएर 380को एरियासम्म चाहिँ होल्ड गर्नु, 380 तोड्यो भने 415सम्म पुग्न सक्छ। त्यही भएको कारणले पिपुल्स हाइड्रो पावर चाहिँ होल्ड गर्ने सल्लाह दिन्छु है त। हजुरहरूलाई पनि यस्तै कम्पनीहरूको बारेमा जान्न मन लागेको छ भने तल कमेन्ट गर्नु होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you.
अब भोलि पनि म चाहिँ मार्केटको एनालाइसिस लिएर उपस्थित हुनेछु। भिडियो मन पऱ्यो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। यति भन्दै भिडियो गर्न चाहन्छु। धन्यवाद।